सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। केही दिन यता यो मेरो घाँटी अलिकति सुकिराखेको छ, के भयो? सबैजनालाई माया सम्झना छ है मित्रहरू। टक्कसँगले कामहरू गर्दै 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 अगाडि बढिरहेछौँ हामी। सबैलाई माया सम्झना छ, सम्पूर्णलाई सुस्वास्थ्यको कामना हैन, दीर्घायुको कामना पनि छ। अब यो धरानमा अहिले देखिएको असहज परिस्थितिको बारेमा विशेष गरी मैले भन्नुपर्दा चाहिँ यो खासमा आइसकेकै हो कुरा चाहिँ। लेटली चाहिँ के भइरहेछ त, हिजो अलिकति बोले पनि थिएँ भन्दा यो आर्थिक वर्षको अन्त्यमा आइपुग्यो, बजेट बनाउने प्रयास गर्यो, मान्दैनन् साथीहरू, हुडु हुडु भन्नेहरू मात्रै छन्। कार्यालय सञ्चालन गर्यो भने हुडु हुडु भन्नेहरू मात्रै छन्। उहाँहरूलाई चाहिँ अब यो सहयोग गरौँ भन्ने भावना होइन अहिले जागृत छ। अनि कसरी चाहिँ नि हलो अड्काउने, सिस्टममा कसरी अड्काउने अनि परिस्थिति जटिल बनाएर अर्को साम्पाङलाई चाहिँ नै होइन सहज बनाउने उसको कार्यालय भन्ने खालको उहाँहरूको छ। त्यो चाहिँ उहाँहरूको स्ट्रेटेजी हो अहिलेको। र अस्तिको दिन पनि हामी दिनभरि नै बस्यौँ, बहस छलफल अनेक परिको गर्दै बस्यौँ। हिजो पनि बस्यौँ, एउटा सहमति पनि भएको थियो। त्यो सहमति पनि अब उहाँहरूले साइन गर्नु भएन। साइन गर्ने बेलामा चाहिँ 16 नम्बर वडाको तारजालीको कुरा खासमा अड्केको त्यहीँबाट हो। त्यो तारजालीको कुरा 16 नम्बरमा बहुभाषिक पाठशाला जुन बन्यो त्यही चाहिँ मलाई लाग्छ उहाँहरूलाई मन परेन जस्तो लाग्छ मलाई चाहिँ। बहुभाषिक पाठशाला, बहुसांस्कृतिक सहरमा बहुभाषा भाषा भाषिकाको संरक्षण गर्नलाई जुन किसिमको एउटा आइकनिक विद्यालय त्यहाँ हामीले बनायौँ, अत्यन्तै आकर्षक है। त्यो विद्यालय चाहिँ तपाईँको लाई संरक्षण गर्नुपर्छ भनेर हामी सबै लाग्यौँ होइन, सबैजना त्यहाँ लाग्यौँ। लागिसकेपछि तपाईँको त्यहाँनिर तार जाली लगाइयो होइन, थुप्रै काम भयो। पछि गएर त्यो तारजालीको भुक्तानी दिने कुरामा चाहिँ दिनु हुँदैन भन्ने अडान उहाँहरूको भयो। उपमेयर, 16को वडा अध्यक्ष, विशेष गरी 16को वडा अध्यक्षबाट सुरु भयो होइन। अनि चाहिँ नि यो कुराहरू उहाँको अब्जेक्सन चाहिँ के रह्यो भने त्यहाँनिर काम गर्ने मान्छे जो छ उसलाई मैले त्यहाँको त्यो अब होइन सरकारी पैसा विनियोजन गर्ने पनि अब विधिहरू हुन्छ। उपभोक्ता समिति, कोटेसन, उपभोक्ता समिति र टेन्डर, त्यो तिनवटा तरिकाले हामीले योजनाहरू गरिरहेको हुन्छौँ। त्यसमा चाहिँ उपभोक्ता समितिबाट बनाउँ भन्ने खालको सल्लाह भएर त्यो उपभोक्ता समिति चाहिँ मैले श्रमदाताहरूमध्येकै एकजना होइन धरान 14को मलाई सघाइराख्ने प्रसाद राईलाई मैले उपभोक्ता समितिको अध्यक्ष बनाएँ। र त्यो उपभोक्ता समिति गठन हुँदाखेरि 16 नम्बर वडाको अध्यक्षको पनि कुनै अब्जेक्सन थिएन। त्यो समिति गठन माइनोटिङमा उहाँले एग्री गर्नुभयो, साइन गर्नुभयो। पछि काम भयो, सबै कुरा सक्यो। वडाध्यक्ष स्वयं पनि आफै तपाईँको चाहिँ आएर त्यहाँ धेरैचोटि अब ढुङ्गा त बोक्नु भएन उहाँले, ढुङ्गा बोक्ने त अब एथिक्समा छैन होला उहाँहरूको होइन, तर जाली लगाउने काममा चाहिँ उहाँ आएर हेर्नुभयो, अन्तर्वार्ता थुप्रो दिनुभयो। वडा सदस्यहरूले चाहिँ ढुङ्गै बोकेर सघाए। पछि चाहिँ सम्पन्न भयो। सम्पन्न भएर भुक्तानी दिने बेलामा यो कुराहरू बुझ्न जरुरी छ। भुक्तानी दिने बेलामा चाहिँ के कुरा भयो त भन्दाखेरि भुक्तानी दिने बेलामा उपमेयरले गएर उपमेयरको टोलीबाट जुन नगरको के अरे त्यो के भन्छ अनुगमन समिति हुन्छ, त्यसले पनि अनुगमन गर्यो है। अनुगमन गरेर सबै कुराहरू भयो, तर पछि गएर उपमेयरले त्यो अनुगमनको फाइल चाहिँ फिर्ता लग्यो होइन, त्यो छ। अनि त्यो सबै गरिसकेपछि लास्टमा सार्वजनिक परीक्षण भन्छ। लास्टमा सार्वजनिक परीक्षण चाहिँ वडाको अध्यक्षले गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ उहाँले गर्दिन भनेर धेरैचोटि भन्दाखेरि पनि गर्दिन भनिसकेपछि मैले गएर सार्वजनिक परीक्षण गराएँ। कानुनी प्रावधान के छ भन्दाखेरि वडा अध्यक्षले नगरेको कुरा, उपमेयरले नगरेको कुरा नगर प्रमुखले गर्यो भने त्यो सदर हुन्छ। किनभने धरान उपमहानगरपालिकाको अन्तिम सदरकर्ता म हो होइन। उहाँले लिएको कुराहरू मैले एप्रुभ नगरिकन त्यो चाहिँ तपाईँको होइन एप्रुभ हुँदैन। कार्यपालिकाको बैठकको निर्णय पनि मैले एप्रुभ नगरिकन एप्रुभ हुँदैन होइन। नगरसभाले गरेको निर्णय पनि मैले एप्रुभ नगरिकन कारबाहीमा कार्यान्वयनमा जाँदैन। जस्तै बजेट नगरसभाले पास गर्छ होइन, त्यसलाई मैले यदि साइन गरिनछु भने त्यो बजेट कार्यान्वयनमा जाँदैन, किनभने कार्यकारी म हो होइन। उपमेयरलाई के भ्रम लागेको छ, उसलाई के भइरहेछ भन्दाखेरि कार्यकारी म पनि हुँ भन्ने लागेको छ, त्यो होइन। कार्यकारी मेयर हुन्छ, उपमेयर चाहिँ सहयोगी हो। हामी यहाँ सत्ता पक्ष र प्रतिपक्षको कल्पना स्थानीय सरकार स्थानीय तहमा हुँदैन, त्यो परिकल्पना छैन होइन। हामी भनेको सबै एउटा टिम हो, त्यो टिमको कप्तान मेयर हो क्या, र कप्तानले चलाउँछ। मैले अघि भने हरेक निर्णय मैले सदर गर्नुपर्छ। अब अरूले गरेर लिएको कुरा मलाई चित्त बुझेन भने फेरि पुनः गर भनेर मैले लेखेर होइन निर्देशन दिन सक्छु। त्यो स्थानीय सरकार सञ्चालन ऐन होइन ले मलाई दिएको अधिकार हो। अब म अन्तिम सदरकर्ताले सदर गरिसकेको कुरालाई भएन भनेर चाहिँ नि उहाँहरूले यो चाहिँ लिगल भएन भनेर उहाँहरूले भनिराख्नुहुन्छ। अनि यो चाहिँ अहिले अब राजनीतिक फन्डा भयो होइन। अब राजनीतिक फन्डा भयो है। अब उपमेयरले बारम्बार तपाईँको चाहिँ नि के अरे उमा के भन्छ अरे पत्रकार सम्मेलनमा भनेको देख्छु, गैर कानुनी गैर कानुनी भन्नुहुन्छ। गैर कानुनी कसरी भयो? धरान उपमहानगरपालिकाको नगर प्रमुख स्वयंले गरेको कुरा, सबै विधि प्रक्रिया पुरा भइसकेको कुरा होइन। मैले सदर गरिसकेपछि उपमेयरले बदर भन्न मिल्छ र अथवा वडा अध्यक्षले बदर भन्न मिल्छ र? यसरी सदर भइसकेको कुरालाई अब उहाँले चाहिँ नि अब के अरे गैर कानुनी गैर कानुनी भनेर जुन यो छ, यो चाहिँ खासमा के हो म तपाईँहरूलाई भनौँ, यो चाहिँ श्रमदानप्रतिको उहाँहरूको चाहिँ के हो त भन्दाखेरि एउटा पार्टीकै तपाईँको चाहिँ के छ भने होइन, एउटा त्यो श्रमदानलाई कसरी तुहाउने, श्रमदान यो सबै जनसहभागिताबाट हुन थालेपछि त पछि गएर होइन ठेकापट्टाको कुरा, तपाईँको विदेशी ऋणको कुरा, कमिसनको कुरा, यी सबै कुरासँग जोडिएको छ। यो श्रमदानलाई कसरी चाहिँ यसलाई निस्तेज बनाउने, हर्क साम्पाङले कसरी चाहिँ नि रोक्ने भन्ने खासमा चाहिँ होइन सबै दलहरूको एउटा भित्री रणनीति हो त्यो होइन, षड्यन्त्रगत रणनीति हो। र त्यसलाई चाहिँ अब पात्र परिचालन हो त्यो चाहिँ चिज। त्यसले गर्दाखेरि यसरी आइराखेको कुरा छ। र मैले के अडान लिइराखेको छु भने यदि भुक्तानी दिने हो भने सबैको दिनुपर्छ, होइन भने कुनैको पनि दिनु हुँदैन होइन। एउटालाई विभेद गर्ने, एउटालाई न्याय गर्ने, त्यो हुँदैन। एउटै संस्थाले, एउटै निकायले होइन एउटालाई हेर्ने दृष्टिकोण फरक, अर्कोलाई हेर्ने दृष्टिकोण फरक, हैन भन्ने किसिमको हुनु हुँदैन। मान्छे मान्छेमा हुने विभेद, हैन, दल दलमा हुने विभेद, यी सम्पूर्ण विभेदहरूलाई चाहिँ तपाईको चिरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा चेतना, वैचारिक एउटा चाहिँ क्रान्तिमा पनि हामी छौँ। त्यसो भएको कारणले गर्दाखेरि मेरो बेसिक नर्म्स त्यही हो। अब त्यो नर्म्सबाट म पछि हट्दिनँ। अब उहाँहरू अब राजनीति नै गरिराख्नु भएको छ उहाँहरूले, मैले बुझेको चाहिँ, हैन। तर यो खालको राजनीति गर्नु हुँदैन। यो 2 दिन चल्छ अनि तेस्रो दिनमा चल्दैन, हैन। 2 दिन चाहिँ चल्छ, ए हो रहेछ भन्छ, तेस्रो दिनमा चाहिँ पर्दाफास भइहाल्छ। यो चिज यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र अहिले धरान उपमहानगरपालिकाको स्थिति यो खालको छ, हैन। उहाँहरू घन्टौँ घन्टा बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, अनि यस्तो गरौँ है भनेर चाहिँ ल्याउनुहुन्छ म कहाँ, अनि त्यहाँनिर चाहिँ नि भरै, हैन, त्यो सहमतिमा केही सजेसन मेरो पनि रहन्छ, त्यो सजेसन सहित यसो गरौँ भन्दाखेरि फेरि उहाँहरू मान्नुहुन्न। यो खालको स्थिति छ। र सम्पूर्ण धरानवासी तथा मेरा साथीभाइहरूलाई मेरो चाहिँ जानकारी मैले चाहिँ यो गराउन चाहेँ। सधैँभरि काम गरिरहँ, काम हैन, श्रमदानलाई इलिगल भन्ने, श्रमदातालाई गाली गर्ने, श्रमदान भन्ने यो अभियानबाट डराएको क्या खासमा चाहिँ यो हो, हैन। चिज चाहिँ यो हो, अरू केही होइन। श्रमदान भन्ने अभियानबाट नै अब देश त विकास हुने भयो, हैन, विकासको उसमा जाने भयो, सुशासनको उसमा जाने भयो, हरेक विषयमा अहिले हेर्नु हैन, धरान उपमहानगरपालिकामा तपाईँको छैन बजेट होस् या नहोस् है, अब 17 लाख रुपियाँको काम हामीले 7 लाखमा गर्यौँ, हैन। त्यस्तो त थुप्रो छ। 5 करोड 10 करोडको पुल 2-3 लाखको जाली हालेर बचाइरहेको छौँ, नत्र त्यो पुल भत्किन्थ्यो, हैन। अब यसो भयो भनेदेखि त के भयो त भन्दाखेरि अब यो ठेक्का पट्टादेखि लिएर हरेक कुरा चाहिँ नै मा चाहिँ है पैसाको सदुपयोग हुन थालेपछि, थोरै पैसाले धेरै काम गर्न थालेपछि त देश त समृद्ध हुने भयो। अब देश समृद्ध भयो भनेदेखि त अब गरिब जनता रहने भएनन्। जनता गरिब नरहेपछि अब निमुखा जनता हैन नरहेपछि सबै जनता शिक्षित हैन, सबैजना सचेत भयो भने त भोलि हैन ढाँटेर चुनाव लड्न त सकिएन। अनि ढाँटेर चुनाव लड्न नसकिसकेपछि जित्ने कुरो भएन। यी कुराहरूले गर्दाखेरि मित्रहरू अब यो सबै कुराहरू हैन जे जति तपाईले परिवर्तन देखिराख्नु भएको छ धरान उपमहानगरपालिकामा हैन, अहिले त्यो सबै परिवर्तनको सूत्रपात गर्ने व्यक्ति हर्क साम्पाङ हो हैन। अहिले हामीले चाहिँ पहिला म आउँदाखेरि कस्तो थियो स्थिति हैन, धरान उपमहानगरपालिका 20 वर्ष पुरानो ट्र्याक्टरहरू टाल्दै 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 चलाइरहेको थियो हैन। म आइसकेपछि उपकरणहरू कति जोडियो हेर्नुहोस्, त्यहाँ म नआएको भए जोडिन्थ्यो। अहिले त्यही उपकरणहरूमा पनि फेरि तपाईँको चाहिँ घरि चाबीको कुरा घरि के को कुरा भइरहेको स्थिति छ। यी सारा कुराहरू यसो हेर्छु हैन, म नआएको भए श्रमदानको लहर हुन्थ्यो हैन। अहिले हेर्नु सबै कुराहरू यति यति बाक्लो बाक्लो बाटो अहिले हामी बनाउन थाल्दैछौँ नापेर। इनकेस त्यहाँ तलमाथि भयो भने तिमीहरूले भुक्तानी पाउँदैनौ भनेर म दिन्न हैन। जति हुनुपर्ने हो त्योभन्दा थोरै मात्रै पनि सेन्टिमिटर होइन मिलिमिटरमा पनि मात्रै पनि तपाईँको थिकनेसमा कम्प्रोमाइजेसन भएको छ। त्यो कुरा मैले पत्ता लगाएँ र त्यो बेइमानी गर्ने मान्छेहरू हैन मेरो सामुन्नेमा मैले चाहिँ नि भेटाएँ भने तिनीहरूलाई म माफ गर्दिनँ भनेर म अगाडि बढिरहेको छु। यो चिज त्यस्तो छ मित्रहरू, त्यतिकै सजिलो छैन, सजिलो छैन, सजिलो छैन, सजिलो छैन है। काम नगरी हाजिर गर्ने कर्मचारीहरू यिनीहरूलाई मैले निकाल्दैछु, निकालेको छु, निकाल्दैछु।
हैन, थोरै मात्रै पनि 3-4 हजारको कुराहरू हैन तलमाथि गरेको कुरामा मैले त्यो 3-4 जना कर्मचारी निकालिदिएको छु, कामचोरहरूलाई हैन निकालिदिएको छु। जो त्यतिकै तपाईँको चाहिँ यता त्यता गरेर बस्छ तिनीहरूलाई मैले कारवाही गरिरहेको छु। तर उच्च अदालतमा गएर चाहिँ स्टे अर्डर लिएर लुकेर बसिरहेछन्, भूमिका मैले दिएको छुइनँ। यो सबै मान्छेहरू के हो त भने एकजना मान्छे इमान्दार आएको कारणले समस्या भयो क्या त्यहाँ, होइन? इमान्दारी नै समस्या रहेछ नि त यो देशमा त, होइन? काम गर्नु इमान्दार, फेरि काम गर्नु मान्छे इमान्दार र पौरखी। इमान्दार हुनु पनि समस्या रहेछ, पौरखी हुनु झन् धेरै समस्या रहेछ। म नि काम चोर भएको भए त होइन, यसो चाहिँ नि है अह गरेर सुकिलो मुकिलो रमाइलो टाइपको होइन, यसो घुमिने सामान्य टाइपको भइदिएको भए त केही समस्या आउँदैन थियो। मेरो दुईटा समस्या भयो के, एउटा म इमान्दार भएँ होइन, इमान्दार भएँ। अर्को म के भएँ भन्दाखेरि पारदर्शी के अरे पौरखी भएँ। इमान्दार र पौरखी मान्छेको त नेपालमा त यस्तै हो होइन, मुद्दा लगाएको लगाएकै, अख्तियारमा परेको परेको, यी सारा कुराहरू होइन, यी सारा कुराहरूलाई ठेल्दै ठेल्दै पेल्दै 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 अगाडि आइरहेको छु। र मेरो लडाइँ होइन निरन्तर रहि नै रहन्छ। यस्तो बेथिति होइन, यो अराजकता, यो खालको गुन्डागर्दी होइन, यो चाहिँ नि तपाईँको भनौँ न एक खालको षड्यन्त्रमूलक राजनीति, यसको विरुद्धको मेरो लडाइँ लडिन रहन्छ, के अरे मेरो चलि नै रहन्छ। हिजो सडकमा एक्लै कराएर आइपुगेको मान्छे हो, अहिले कुर्सीमा बसेर पनि होइन म त्यहाँनिर अब पब्लिकको सपोर्ट त मलाई टन्नै छ होइन। अब पार्टीमा लागेको नेता बनाउँदा र कार्यकर्ता बनाउँदा एकदम धेरै भनौँ त्यहाँबाट चाहिँ दाना पानी झोलझालमा भुलेको मान्छेहरू बाहेक पब्लिक सपोर्ट भनेको तपाईँको 90% पब्लिक सपोर्ट मसँग छ। तर त्यहाँभित्र त म एक्लै हो फेरि होइन, एक्लैमा पनि एकजना मान्छे चाहिँ अब भनौँ न 4 नम्बर वडाको अध्यक्ष चाहिँ यसो अब मेरो समर्थनमा देखा पर्छ कि भनेको उसको पनि, तर यसो भर्सनहरू सुन्दाखेरि अब पार्टीप्रतिको मोह अझै सकेको छ जस्तो लागेन मलाई। र यसरी चाहिँ के छ भन्दाखेरि त्यहाँ एक्लै लडिरहेको छु क्या त्यहाँ पनि म होइन त्यहाँभित्र, तर पछि हट्दिनँ न्यायको लागि होइन। प्राकृतिक के अरे न्यायको सिद्धान्त भन्छ। प्राकृतिक न्यायको सिद्धान्त भनेको चाहिँ के भन्दाखेरि अब जस्तै घाम लाग्छ, घामले तपाईँलाई न्यानो होइन महसुस गराउँछ भने मलाई पनि न्यानो नै महसुस गराउँछ। त्यसले गोरो छाला भएकोलाई चाहिँ न्यानो बनाउने अनि कालो छाला भएकोलाई चाहिँ न्यानो नबनाउने, चिसो बनाउने होइन भन्ने हुँदैन। प्राकृतिक सिद्धान्तको होइन, प्राकृतिक तपाईँको चाहिँ न्यायको सिद्धान्त। जस्तै पानी पर्यो भने पानीले सबैलाई भिजाउँछ नि होइन, एउटालाई चाहिँ भिजाउने अर्कोलाई नभिजाउने भन्ने खालको हुँदैन। त्यसले गर्दाखेरि अरू सबै योजनाको भुक्तानी दिनुपर्ने, तर धरान उपमहानगरपालिकाको नगर प्रमुखले होइन श्रमदानबाट बहुभाषिक पाठशालाको आँगन भत्किराखेको कुरा छ होइन, हिजो मिडियामा तपाईँले देख्नुभयो। त्यो भत्केको आँगन बचाउनका लागि गरेको जालीको कामको चाहिँ भुक्तानी दिँदाखेरि खबरदार त्यहाँ भुक्तानी देलास भनेर प्रमुख प्रशासकीय अधिकृतलाई फर्काउने, अनि प्रमुख प्रशासकीय अधिकृत त्यही कारणले गर्दाखेरि त्यसको भुक्तानी दिन होइन नसक्ने, अनि त्यहाँबाट उत्पन्न भएको यो सम्पूर्ण के अरे घटनाको श्रृङ्खला हो। अब यो घटनाको श्रृङ्खला होइन यसरी चाहिँ विकसित भएको छ। अब यसमा चाहिँ सबैभन्दा पहिलो दोषी 16 नम्बर वडाको अध्यक्ष, दोस्रोमा उपमेयर होइन, र तेस्रोमा चाहिँ अब सबैजना त्यहाँनिर अब जे जति के अरे उहाँहरू एकतिर लाग्नु भएको छ उहाँहरू सबैजना पर्नुहुन्छ होइन।
16 नम्बर वडाको अध्यक्षले गठन गर्दाखेरि नै उहाँले साइन गर्नुभएको छ। सबै कुरा भइसकेको, उपमेयरले पनि गएर तपाईँको चाहिँ के त भन्दाखेरि होइन, तपाईँको चाहिँ के अरे त्यो अनुगमन गरेर चाहिँ रिपोर्ट तयार गरेको छ। पछि रिपोर्ट कर्मचारीलाई धम्काएर थर्काएर होइन निकालेर राख्नुभयो। त्यसको कपी हामीसँग छ भन्ने कुरा कर्मचारीले भनेको छ, तर डरले होइन मलाई चाहिँ नै दिएको छैन। म त्यो पनि माग्दैछु। यो चिज हो। अब यो दुईटा कुराबाट चाहिँ सबै कुरा त्यहाँनिर हलो अड्केको छ है। र यो खालको विषम परिस्थिति यसरी सिर्जना गरिएको छ होइन। यसलाई सहज बनाउनका लागि मैले कोसिस गरेको छु, कर्मचारी सबैजनाले कोसिस गरेकै छ, तर यो चाहिँ एउटा राजनीतिक इस्यु भएको कारणले गर्दाखेरि होइन। हिजो तपाईँको चाहिँ नि हिजो प्रहरी चौकी नबन्ने भनेर फन्डा उठाइदिएको थियो त्यहाँ होइन, बनाउनु दिँदैन अरे। प्रहरी चौकी बनाउनु दिँदैन भन्ने कुरामा कहाँ मेरो अब्जेक्सन थियो र? प्रहरी चौकी बनाउनु हुँदैन भन्ने कुरामा मेरो अब्जेक्सन थिएन होइन। प्रहरी चौकी बनाउनु पर्छ भन्ने कुरामा मेरो अब्जेक्सन थिएन, हामी बुझ्यौँ। तर त्यहाँनिर बस्तीलाई उचालेर प्रहरी चौकी बनाउनु नदिने अरे भन्ने कुराहरू होइन आएर चाहिँ नि गरेर म त्यहाँ गएपछि एक मिनटमा त्यो कुराहरू होइन मिल्यो। यो चाहिँ कस्तो भने मलाई कसरी बदनाम गराउने, मलाई कसरी अलोकप्रिय बनाउने भन्ने किसिमको षड्यन्त्र भइराखेको स्थिति छ। र यो धेरै माथिबाट नै साँठगाँठ भएको जस्तो मलाई चाहिँ लागिरहेको अवस्था छ। यो यहीँको मात्रै खेल होइन। र यो कुरा चाहिँ सबैजनाले बुझ्न जरुरी छ है। र पब्लिकले बुझ्नुपर्छ, अरूले बुझ्नुपर्छ भन्ने छैन होइन। पार्टीको मान्छेले बुझ्नुपर्छ भन्ने के छ, पब्लिकले बुझ्नुपर्छ। सत्य तथ्य कुरा यो हो। र यसरी म लागिरहेको अवस्था छ, लागिरहन्छु होइन। मेरो चाहिँ नि प्रष्ट भिजन छ, प्रष्ट अभिव्यक्ति छ। योभन्दा दायाँ बायाँ म गर्दै गर्दिनँ। सबैको जय होस् भन्न चाहन्छु। बिदा भएँ अहिलेलाई। शुभ दिनको कामना सहित नमस्कार।